अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लुको जुन भ्रमण भयो,
त्यो रहस्यमय जुन छ नि, मर्ता क्या न करता हुँ, एक एक काण्डको उहाँहरू एकदम मतियार हुनुहुन्छ। तर सही सही रवि, सही सही दुर्गा यो नेपालमा जन्मिनेछ, जन्मिसकेछ। भिख माग्ने त्यो शर्त सहित माग्नुहुन्छ, यो कस्तो, यो त मतलब हो, यो त एकदम एकदम यो त स्मार्ट भिखारी भन्छ नि यसले, हो त्यस्तो हो।
त्यस्तो खालको चरित्र देखियो नि, हैन? भिखारीको शर्त भने जस्तो देखियो।
अब देउपाजी र ओलीजी मिलेपछि त अरूको त्यति उ लाग्दैन। रविजी पनि थाकिसक्नुभयो। व्यवस्था, यो व्यवस्थामा कसैको के लाग्नेवाला छैन। अब दुर्गाजी रविजी जस्तो म त भन्छु उहाँहरू त एउटा एकदम चिनगारी जस्तो हो होइन। हो गई पीर पर्वत सी पिघलनी चाहिए, इस जहाँ में कोई न कोई गंगा निकलनी चाहिए।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, नमस्ते।
डाक्टर साहब, धेरै खालका विषयहरू छन्, त्यसमा पनि मुख्य रूपमा अहिले बीआरआईको चर्चा छ। बीआरआई सँगसँगै एमसीसी भन्ने कुरा पनि छ।
हजुर
एक आपसका प्रतिस्पर्धी या विरोधी शक्तिहरूको बीचको टकराव भन्ने कोणबाट पनि बीआरआई र एमसीसीलाई यहाँ बुझ्न खोजियो। तर यो नेपालको हितमा, नेपालको विकास र समृद्धिमा केन्द्रित छ भन्ने दुवै पक्षको बुझाइ छ र भनाइ छ। पछिल्लो समय ओली चीन भ्रमण सकेर जुन खालको हस्ताक्षर गरेर फर्किनुभयो कार्यान्वयन तहमा जाने गरी, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर,
र यो लगत्तै अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लुको जुन भ्रमण भयो, यो पनि बडो अर्थपूर्ण छ भन्छन् मान्छेहरू। यो कस्तो खालको अर्थ हो? तपाईँले यी घटनाक्रमहरूलाई कसरी लिइरहनु भएको छ?
ए बडा सही समसामयिक कुरा उठाउनु भयो। सबभन्दा पहिला बिहार होइन, चीन भ्रमण जानु नराम्रो कुरो होइन, जानुपर्छ। त्यसमा पनि अब तपाईँ हामी त हिन्दू कल्चरकोबाट उ गरिराख्नु भएछ, हामी के भन्छौँ कि गुरुद्वारा होइन, कहीँ तपाईँ जतिसुकै पूजापाठ उ गर्नुहोस् तर मन्दिर जानुपर्छ, मस्जिद जानुपर्छ, मुस्लिम ऊ अनुसार पनि। हाम्रो हिन्दूमा के छ, मन्दिर जानुपर्छ, किनकि भगवान तपाईँ कहाँ, भगवान सर्वव्याप्त छ होइन, व्याप्त जहाँ पनि छ होइन, जलमा थलमा जहाँ पनि, आकाश पताल हावा पताल हरेकमा। तर उसको भेट्ने ऊ र जहाँ गएर के अरे भक्तिभाव गर्ने मेन ऊ मन्दिरै हो। हो त्यस्तै चीन, भारत, अमेरिका जो एकदम सर्वशक्तिमानहरू छ होइन, अब त्यहाँ जानु कुनै ऊ होइन, गइन्छ, जानुपर्छ, तर आफ्नो स्वार्थको लागि जानुपर्छ, आफ्नो हक हितको लागि जानुपर्छ, निस्वार्थ भावनाबाट आफूले केही गेन गर्न जानुपर्छ। अब त्यो छ कि छैन त्यो हेर्नुपर्छ। त्यो अहिलेसम्म तपाईँ जुन भन्नुभयो, मैले धेरै इन्टरभ्यू पनि सुने, धेरै उबाट सुने, बुद्धिजीवीहरूको पनि सुने, नेताहरूको पनि सुने, स्वयं के अरे ओलीजीको पनि सुने, देउपाजीको पनि सुने होइन। उहाँहरू के भन्नुहुन्छ, एकदम ठिक छ, हामी केही गलत गरेको छैन, हामी राम्रो गरेको छैनौँ, जानु पर्थ्यो, गए, हामी एकदम राम्रो गरेर आउँछौँ। त्यो रहस्यमय जुन छ नि, त्यो के हो, त्यो मिस्टेरियस छ कि छैन त्यो बुझ्नुपर्छ। सहीमा त्यो मिस्टेरियस छ होइन, केही रहस्य छ भने त्यसलाई हामी विरहस्यमय बनाउनुपर्छ, डिमेस्टिफिकेसन गर्नुपर्छ। डिमेस्टिफिकेसन गर्न सकिएन भने त्यो एकदम रहस्यमय भएपछि त्यो के हुन्छ, भोलि त्यो हाम्रो दुखदायी ऊ दिन सक्छ, त्यो खराब ऊ जान सक्छ, गलत सेन्समा जान सक्छ र त्यसको गलत सदुपयोग हुन सक्छ र दुरुपयोग हुन सक्छ। हो त्यो हुनु भएन, किनकि राष्ट्रको सवाल हो। सबभन्दा पहिला राष्ट्रलाई प्राथमिकता दिनुपर्छ। राष्ट्रको हितमा चाहे जुनसुकै ऊ होस्, चाहे मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, जहाँ जानुहोस् होइन, तर राष्ट्रको हितमा, आफ्नो हितमा हुनुपर्छ। राष्ट्रको हितमा भएको भए त्यो राम्रो हो। अब त्यो सेन्समा हामी हुनुपर्छ। तर अहिलेसम्म त्यो उजागर कहीँ कतैबाट एकदम पुष्टि भएको छैन। हो गएछु, गरेछु, के गरेछु त्यो ऊ भएन। अब यो बीआरआई त के अरे 17देखि नै ऊ लागू भएछ होइन, ऊ गरेछ, तर डिल अहिले भएछ हो। तर बीआरआईको डिल भयो, त्यो डिल केमा भयो, कसरी भयो, केमा जानुपर्छ, कसरी जानुपर्छ, त्यो केमा जानुपर्छ, कहाँ जानुपर्छ, के हुनुपर्छ त्यो होइन, के हुनुपर्छ सही तथ्यात्मक र सत्यात्मकमा त्यो कुरा उजागर हुनुपर्छ। त्यो अहिलेसम्म नभएको एकदम जनतालाई भ्रममा पार्नु जस्तो हो। यस्तो हुनु भएन। यो अगर देशको हकमा भयो भने त्यो त एकदम राम्रो हो, देशभक्ति राष्ट्रभक्तिको ऊ आउँछ। त्यो रवि के अरे ओलीजीलाई हामी सबैले उ नै गर्छौँ, किनकि ओलीजीको पनि यो थ्रेट थियो होइन, एउटा बडा एकदम ऊ थियो नि। अब ओलीजी जस्तो मान्छे त्यस्तो क्रान्तिकारी युद्धवीर होइन, अब त्यत्रो जेल नेल बसेको मान्छे त्यस्तो एउटा राष्ट्रभक्तिको देखाउनुहुन्छ नि बिचबिचमा कहिलेकाहीँ होइन, अब त्यो देखाउनुहुन्छ। उहाँले त देशको हकमा राम्रै गर्छ, हाम्रो राष्ट्रको हितमा जनताको हितमा राम्रो गर्छ। अब त्यो छ कि त्यसमा अझै कुनै ऊ छ होइन, के उहाँहरूको गोप्य के अरू छ कि? किनकि अब उहाँको एकदम समकालीन भन्नुहोस् न, उहाँको साझेदार कङ्ग्रेस होइन, उहाँको त परराष्ट्र मन्त्री जानुभएछ, उहाँ पनि बिचबिचमा ऊ हुनुभएछ, किनकि उहाँ जानुभयो 2 दिन पहिला, फेरि एक दिन पहिला आइहाल्नुभयो, फेरि जानुभयो, तर उहाँ पनि न्युजमा आएछ नि होइन, एकदम ऊ आएछ कि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको बिचमा खटपट भयो अरे भनेर। अब त्यो के हो, यो कुराहरूबाट के बुझिन्छ, यो सिनारियो के बुझिराखेछ, हामीलाई बुझाइराखेछ भने यहाँ केही न केही उ गरेछ हो। यो शङ्काको उसमा राख्नु भएन, त्यो क्लियर आउनुपर्छ। त्यो क्लियर आएको भए तपाईँ हामी राम्रोसँग व्याख्या गर्न सकिन्थ्यो र त्यसमा हामी राम्रोसँग वकालत गर्न सकिन्थ्यो। अब त्यो नभएर अब तपाईँ कुन आधारमा भन्नुहुन्छ, म त धेरैले गर्नुहुन्छ होइन, यस्तै हो उस्तै हो, त्यसमा म उ गर्दिनँ, किनकि त्यो राष्ट्र हितमा होइन, राष्ट्रको हकमा र हाम्रो देशको लागि राम्रो छ भने त्यो गर्नुपर्छ। त्यो बिआरआई हो चाहे एमसिसी हो चाहे जुनसुकै होस्, किनकि तपाईँ हामी जस्तो भिखमङ्गा भन्नुहोस् न होइन, भिखमङ्गा के हुन्छ, कहीँबाट आश हुन्छ, कहीँबाट कृपा हुन्छ कि कसैले देओस्, हाम्रो भलाइ होस्, हाम्रो लागि उचित होस् हो। त्यो त हामी जब त्यो स्टेजमा छौँ भने त जसले गरिदिन्छ त्यो राम्रो हो, तर हाम्रो हक हितमा हुनुपर्छ। र एउटा कुरा उहाँहरू जुन यहाँ सुरुदेखि नै एकदम र्युमर भयो नि होइन, हामी यो बिआरआईलाई हामी के अरे ऋणमा होइन अनुदानमा उ गर्छौँ। अब तपाईँ भिखमङ्गा बन्नुहुन्छ अनि मालिकको घरमा जानुहुन्छ अनि भिख माग्नुहुन्छ अनि ल यो शर्त है हामीलाई यो भिखमा दिनै पर्छ, यो एकदम सरासर गलत हो। यो भिख माग्ने जुन कल्चर छ नि त्यो त एकदम सबभन्दा तल्लो लेम्यानको ऊ हो नि, ले स्तरको ऊ हो। भिख तर एउटा उसको लागि
भिख माग्दा पनि शर्तसहित त्यस्तो खालको चरित्र देखियो नि,
हो, त्यही पनि भिख माग्ने त्यो शर्तसहित माग्नुहुन्छ, यो कस्तो, यो त मतलब हो, यो त एकदम यो त स्मार्ट भिखारी भन्छ नि यसले, हो त्यस्तो हो।
होइन? भिखारीको शर्त भने जस्तो देखियो।
अब तामझामको साथ त्यत्रो होइन 85-87 जना जानु त्यो त एकदम ऊ हो नि। अब त्यो पनि एकदम शर्तसहित ल मलाई यो उसमा जान्छु है, अब त्यहाँ गएर तपाईँ बुझिसक्नुभयो, त्यहाँ गएर दोहोरो चलियो नि होइन, हामी यो ऋण के अरे अनुदान दिँदैनौँ, ऊ हामी ऋण लिँदैनौँ होइन, त्यो 2 दिन त त्यतिकैमा गयो, अन्तिममा बल्ल बल्ल ऊ भयो होइन। हो त्यस्तो हुनु भएन, त्यो एकदम सरासर गलत हो। तर म भन्छु हेर्नुहोस्, भिख मागिन्छ, भिख माग्नु पनि कुनै ऊ होइन, मजबुरी होइन, मर्ता क्या न कर्ता हुन्छ। तर हामी जस्तो एउटा स्वाभिमान देश होइन, एउटा एकदम स्वतन्त्र देश, राष्ट्रवादी देशभक्त एकदम जुझारू भएको नेपाल, स्वाभिमान नेपाल, भिख होइन भिक्षा लिनु पर्थ्यो। भिक्षा लिएपछि के हुन्छ, त्यो उसको मुक्ति हुन्छ होइन, राष्ट्रको उद्धार हुन्छ, राष्ट्रको मुक्ति हुन्छ, समृद्ध हुन्छ, विकास हुन्छ, हाम्रो सार्वभौम सत्ता सम्पन्न उजागर हुन्छ। हो त्यस्तो भिक्षा लिएको भए अब हुन्थ्यो, हाम्रो देशको लागि हाम्रो राष्ट्रको लागि ओलीजीलाई सुहाउँथ्यो। तर यो भिख माग्ने जुन प्रवृत्तिमा जानुभयो नि, जुन भावले जानुभयो, एकदम यो सरासर गलत हो। किनकि भिख र भिक्षामा धेरै फरक छ ज्योतिजी। भिख भनेको तपाईँ पेटको लागि जानुहुन्छ होइन, भिक्षा भनेको मुक्तिको लागि जानुहुन्छ होइन। भिख माग्नेहरू भिखमङ्गा हुन्छ र भिक्षाटन गर्नेहरू राजा रजोटाले गरेछ। त्यो इतिहास राजा हरिश्चन्द्रको हेर्नुहोस्, राजा पिङ्गलाको, रानी पिङ्गलाको हेर्नुहोस्, हो भर्तरी राजाको हेर्नुहोस्, यिनीहरू भिक्षा लिए थियो र मुक्ति पाउनुभयो र देशलाई उद्धार गर्नुभयो। हो त्यस्तै भिक्षाटन गरेको भए हामी उहाँलाई एकदम ससम्मान गर्थे, तर भिक्षा माग्न जानुभयो, यो एकदम सरासर हो।
डाक्टर साहबले बडा उदाहरणसहित भन्नुभयो, मगन्ते भिखारीको भिख माग्ने तरिका भन्दा पनि एउटा महात्माको भिक्षाटन जस्तो गरिदिएको भए चाहिँ राष्ट्रको इज्जत पनि बच्थ्यो, देशलाई केही हुन्थ्यो भन्ने तपाईँको कुरा रह्यो।
हजुर एकदम हो,
तर अब यहाँ त शर्तसहितको भिख माग्ने कुरा छ, शर्तसहित भिख माग्नुपर्छ भन्ने काङ्ग्रेसको कुरा छ।
एकदम।
अब यही कुराले यो समीकरणमा प्रश्न उठेको छ र अब नयाँ खालको सिनारियो देखा पर्दैछ, यो गठबन्धन टुट्दैछ भन्ने खालका अहिले चर्चाहरू पनि उठेका छन्।
सही।
यही बिचमा त्यो चर्चालाई मसला पुग्ने गरी अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लुको भेटघाट पनि भयो, उहाँको भ्रमण पनि भएको छ। यो चर्चालाई तपाईँ कसरी हेर्नुहुन्छ?
एकदम बडा बडा राम्रो उ गर्नु।
गठबन्धनको अवस्था कस्तो हुन्छ?
हेर्नुहोस्, गठबन्धन टुट्छ टुट्दैन होइन, त्यो हामीले आकलन गरेर हुँदैन। जस्तै तपाईँ डुको उ गर्नुभयो नि, आगमन हुनुभएछ नि, हो डुको आगमन नै अब बुझिन्छ होइन। नेपालमा यस्तो तरिकाबाट उ भइरहेको छ, यहाँ नेपालको मात्र होइन विश्वको होइन, तपाईँ नेपाली हामी सर्भाइभलको स्थितिमा छौँ होइन, जसरी पनि बाँच्नुपर्छ, भिखमङ्गै त हो नि, बाँच्नुपर्छ, त्यो आधारमा हामी छौँ। तर जुन शक्तिको कुरा गर्नुभयो, जस्तै चिन, जस्तै भारत, जस्तै अमेरिका होइन, अमेरिकन ऊ आउनुभयो, त्यो शक्तिहरू के छ, एक्जिस्टेन्सको लागि उ गरिराख्नु भएछ। सर्भाइभल फर एक्जिस्टेन्स भन्छ नि, अस्तित्वको लडाइँ उ गरिराख्नु भएछ। अब अमेरिकाको छ म सबभन्दा सुपर पावर होइन, सोल पावर होइन, अब सोल पावर बन्नको लागि उहाँले त हरेक चिज गर्नुपर्छ, सारा दुनियाँमा आफ्नो रजाइ गर्नुपर्छ, सारा दुनियाँमा आफ्नो के अरे औकात देखाउनुपर्छ। अब त्यो आधारमा उहाँ गरिराख्नु भएछ। अब उहाँलाई थ्रेट गर्न चाइना जुन ऊ हुनुहुन्छ, अब इन्डिया नै छ होइन, यिनीहरू पनि एकदम उभरिराखेको शक्ति हो नि, एकदम रनिङ उसमा छ। अब यिनीहरूलाई पनि काउन्टर दिनुपर्छ, यिनीहरूलाई पनि साइजमा राख्नुपर्छ, भोलि हाम्रो लागि ऊ नहोस् होइन, त्यसको लागि उहाँहरूले ऊ गरिराख्नु भएछ। अब नेपालको जुन नेपाल अहिले एकदम उर्वर भूमि छ नि, म त भन्छु भूमि उब्जाउ होस् र फुलमा रस हुन्छ भने भमरा आउँछ आउँछ, हो त्यस्तै छ। नेपाल त एकदम सामरिक उसमा छ नि, नेपाल जुन जोनमा छ, जुन कम्फोर्ट जोनमा ऊ छ र इन्डिया र चाइनाको बिचमा छ र इन्डिया चाइना जुन अमेरिकाको लागि अहिले थ्रेट भइरहेको छ, एउटा मतलब उसको प्रतिस्पर्धीको रूपमा देखा परिराखेको छ। अब उसले त केही न केही गर्नुपर्छ। त्यसमा अब ओलीजी होइन, ओलीजी जुन चाइना जानुभयो, यसको त केही न केही ऊ हुन्छ। अब यो खालि भिख माग्ने र भिक्षाटन गर्ने त मात्रै होइन, त्यहाँ त केही न केही हुन्छ, ट्रिटी हुन्छ, सम्झौता हुन्छ, हरेक कुरा हुन्छ, गोप्य ऊ हुन्छ। हो त्यसबाट ऊ गर्नको लागि भोलि हामीलाई यो ऊबाट रिजनबाट, यो कम्फोर्ट जोनबाट थ्रेट नहोस्, त्यसको लागि उहाँ आफ्नो ऊ गरिराख्नु भएछ। र कसरी जसरी भए पनि चाहे इन्डियाको आँखाबाट, इन्डियाको मतलब ऊबाट हेरेर मतलब नेपाललाई साइजमा राख्न सकिन्छ, नेपाललाई उ गर्न सकिन्छ र नेपालको जुन अहिले रवैया छ होइन, र नेपालको जुन ऊ अस्तित्व छ र रवैया छ, त्यो आधारमा चाइनालाई कसरी उ गर्न सकिन्छ, त्यो आधारमा उहाँ आउनुभएको छ, त्यो सही हो। र गठबन्धनको जुन कुरा छ, यो गठबन्धन के हुन्छ सबभन्दा कुरा बुझ्नुपर्छ। अहिले यहाँ दुईटा सबभन्दा मेजर पार्टी होइन, काङ्ग्रेस र एमालेको सरकार छ, गठबन्धन छ। एउटा मतलब ठुलो पार्टी र अर्को सहायक पार्टीहरूको भए अर्कै हुन्थ्यो र मेन मेजर पार्टी प्रमुख सत्ता पक्ष र प्रतिपक्षी दुइटै मिलेर सरकार बनाउनु भएछ। यसलाई त्यतिकै लडतरो पाराले एउटा डु आएर उ गर्न सकिँदैन। यसको लागि उहाँले धेरै मेहनत गर्नुपर्छ, उहाँले धेरै कसरत गर्नुपर्छ, उहाँले धेरै यहाँ सिक्वेन्स मिलाउनुपर्छ र सिक्वेन्स मिलाएपछि इन्डियालाई आफ्नो हातमा लिएपछि मात्र उ हुन्छ, नत्र त्यतिकै हुँदैन, टालटुले पाराले हुँदैन। किनकि चाइनाले जुन उ गरिराखेको छ, चाइनाको त तपाईँ बुझिसक्नु भएछ, उनीहरू कम्युनिस्ट उ मान्छ, कम्युनिस्टहरू एक हुनुपर्छ, कम्युनिस्टको शासन हुनुपर्छ, कम्युनिस्टहरू मिलेर गरेपछि राम्रो हुन्छ भनेर फेरि उसको त एकदम दौ छ नि, तपाईँहरू इन्डिया एकदम खुला ऊ छ, पडोसी हो, इन्डियासँग राम्रो बनाइराख्नु हो। यस्तो गिजोलेको अवस्थामा अमेरिकाले त्यतिकै उ गर्न सकिँदैन, हो बदल्न सकिँदैन, हो छैन।
सजिलै सजिलै समीकरण बदल्ने कुरा चाहिँ सम्भव छैन भन्ने कुरा।
उहाँ आएर उहाँले धेरै तिक्रम होइन ऊ गर्छ र धेरै चालहरू चालेर मात्र गर्न सक्छ। तर मलाई लाग्छ त्यो आसान तरिकाले हुँदैन हो, यसमा हुन सक्छ। तपाईँलाई थाहै छ यहाँको नेताहरू, यहाँको पार्टीहरू, यहाँको जुन सर्वे सर्वा लिडरहरू छ, उहाँको औकात के छ, उहाँहरू कति पानीमा हुनुहुन्छ, उहाँहरू अब जतिखेर पनि जे पनि गरिदिने, सत्ताको लागि भत्ताको लागि जे पनि गरिदिने, जोसँग पनि मिल्दिने, त्यस्तो गएपछि कल्चर ऊ देखाए, पोलिटिकल ऊ देखाएपछि त जे पनि हुनसक्छ, नत्र हतपत हुँदैन। र अर्को कुरा के छ, यो सत्ताधारी जुन गठबन्धन छ नि, यो गठबन्धन त्यतिकै टुट्दैन ज्योतिजी, किनकि यो गठबन्धन किन बनेछ, सबभन्दा मेजर पार्टीहरू, दुईटा मेजर पार्टीहरू सरकारमा, अरू त एक्सर्साइज भइसकेको थियो, सानो मिलेर ठुलो मिलेर बनाइसकेको थियो, तर ऊ त रन गर्न सकेन। ह्याबिट एन्ड ह्याबिटेट त देखाइदिएको थियो नि, 2 महिना 4 महिना 6 महिना 1 वर्ष 1.5 वर्ष चलाइराखेको होइन। हो, यस्तो स्थितिमा के थियो, यिनीहरू जसरी पनि उ गर्नुपर्छ र यो लङ लाइफ उ गर्नुपर्छ र पुरा अवधि चलाउनुपर्छ। ओलीजीले त भनिराख्नु भएछ म 18 महिना म हुन्छु, त्यो पछि हाम्रो देउपाजी जानुहुन्छ। अब देउपाजी र ओलीजी मिलेपछि त अरूको त्यति ऊ लाग्दैन हो, बाहिर शक्ति पनि ऊ हुन्छ, किनकि उहाँहरूलाई उहाँहरू राम्रोसँग कन्भिन्स गरिदिनुहुन्छ, मोटिभेट गर्नुहुन्छ, ल हामी त तपाईँकै हो हजुर, तपाईँ जे भन्नुहुन्छ हामी त्यही गर्छौँ होइन, तर हामीलाई कम्तामा ऊ गर्न दिनुहोस् र आम जनतामा यो एउटा जुन छाप परेछ नि हो त्यसलाई अस्थायीको गर्न दिनुहोस्, हो त्यो हुन्छ। र अर्को कुरो के हुन्छ, यिनीहरूको जो गठबन्धन छ यिनीहरूको सबभन्दा थ्रेट र सबभन्दा खतरनाक ऊ के छ ज्योतिजी, यिनीहरूलाई के छ कि यदि हाम्रा कार्यकर्ताहरू, हाम्रा कोर ग्रुपका लिडरहरू स्वयं उनीहरू नै सबै त फस्नु भएछ, हरेक काण्डमा फस्नु भएछ, एक एक काण्डको उहाँहरू एकदम मतियार हुनुहुन्छ। हो, एक एक काण्डको मतियार भएपछि यदि कोही राष्ट्रवादी देशभक्त र एकदम जन सरकार आएको भए उनीहरूलाई थ्रेट हुन्छ, उनीहरू जो पनि मुछिन सक्छ। अब जस्तै रविजी गृह मन्त्री हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री प्रचण्डजी प्रधानमन्त्री, त्यतिखेर त आर्जुलाई समस्या भएको थियो नि, तपाईँहरू नै ऊ गर्नुभएको थियो नि, आर्जु कहाँ भागेछ के गरेछ होइन, लुकेछ अरे छिपेछ होइन। हो, यस्तो स्थिति आइसकेको थियो। हो, यसको बच्नको लागि उहाँहरूले बाध्य भएर सँगै बस्नुपर्छ, यो गठबन्धनलाई टिकाइराख्नुपर्छ। त्यो भएर यो
बडा डाक्टर साहबले बडा राम्रो तरिकाले भनिदिनु भयो। एक त डोनाल्ड लुको एक्सर्साइजले तुरुन्तै काम गर्न सजिलो स्थिति छैन, त्यसकारणले समीकरण भत्किहाल्छ, अर्को समीकरण बनिहाल्छ भन्ने कुरा त्यति सजिलो छैन भन्ने एउटा डाक्टर साहबले भन्नुभयो।
ए छैन एकदम
अर्को, हरेक राजनीतिक दलका शीर्ष नेतृत्व र कार्यकर्ताहरू, उच्च तहका लेभलका नेता कार्यकर्ताहरू विभिन्न अपराधमा संलग्न छन्।
हजुर हजुर, त्यसले बचाउनको लागि
त्यो त्रासबाट आफू बाँचिराख्न, त्यो अपराधबाट जोगिनका लागि पनि उनीहरूले यो समीकरण गरेर अर्को देशभक्त र सुशासन दिने सरकार आउने कुरा वातावरण बन्न दिँदैनन् भन्ने यो तपाईँको तर्क हो।
एकदम दिँदैन, एकदम सही।
त्यसो हो भने अब यो एउटा बेचितीको शिकार बन्ने कुरा आयो। भ्रष्टहरू बेइमानहरूको शासन टाउकामा बोकेर हिँड्नुपर्ने बाध्यता आयो देशलाई।
हजुर हजुर
उनीहरू अर्को नयाँ आउन पनि दिँदैनन्, अवरोध गर्छन्, किन उनीहरू आफ्नै कुकर्मको त्रासमा छन्। अब जनतालाई नयाँ मुक्ति र विकल्प चाहिएको छ, यो व्यथितिको अन्त्य चाहन्छन् जनता।
हजुर,
भनेपछि अब विकल्प के त डाक्टर साहब? यसको विकल्प
एकदम सही कुरा हो। विकल्प आउन खोजियो होइन, जस्तै नो नोट एगेन होइन, त्यो पनि आयो, इन्फ is enough होइन, त्यो पनि ऊ हो। त्यसको उसमा के भयो त रासोपा त आयो नि होइन, एकै सिट त ल्यायो। अब उसले विकल्पको उ गर्न चाहनुभयो, विकल्पको रूपमा ऊ गर्न सक्नुभयो, तर केही टेक्निकल त्रुटिले गर्दा तपाईँ हामी जति भने पनि तपाईँकै उसबाट हामी भनेको थियो रविजीलाई अहिले कुनै हालतमा सरकारमा जानु हुँदैन, किनकि उहाँको जन्म त्यो होइन, जनताले त्यो म्यान्डेट दिए छैन, तर उहाँ जानुभयो।
जानुभयो,
हो, के गर्नुभयो उहाँ, के फेरि भन्नुभयो कि होइन हामीले गएर काम गर्नै पर्छ, काम देखाउनु पर्छ।
गएर पनि गृहै चाहियो।
हो, अब सिकेर आऊ जस्तोले त म त एकजना होइन, म गएर काम गर्छु देखाउँछु, तर बुझ्नुभयो अहिले त उहाँ थाकिसक्नु भएछ, रविजी पनि थाकिसक्नुभयो, रासोपा पनि ऊ भइसक्यो। किनकि अब यो व्यवस्था उहाँ सुरुमा के हुन्थ्यो, हामी व्यवस्था होइन अवस्था चेन्ज गर्न जान्छु, व्यवस्था यो व्यवस्थामा कसैको के लाग्नेवाला छैन, यो व्यवस्था यस्तो जक्रिसकेछ र यहाँको ब्युरोक्राट हरेक क्लस्टरहरू यस्तो जर गाडिसकेछ कि तपाईँ जतिसुकै उ गरेर पनि तपाईँ के गर्न सक्नु, एक्लै बृहस्पति झुठो जस्तो भन्छ नि, हो त्यस्तै हुन्छ। हो त्यस्तो अवस्थामा के भयो, रविजी पनि एकदम उ हुनुभयो। अब अल्टरनेट शक्ति त ऊ भएन, अब जो अल्टरनेट शक्ति विकल्पको शक्ति ऊ आएछ उसलाई यस्तो गरेछ। अब दुर्गाको हेर्नुहोस्, अब दुर्गाजी रविजी जस्तो म त भन्छु उहाँहरू त एउटा एकदम चिनगारी जस्तो हो होइन। अन्ध्यारोलाई गाली गरेर मात्र हुँदैन, अन्ध्यारोलाई जति गाली गरेपछि अन्ध्यारो हट्छ र हट्दैन। त्यसको लागि के गर्नुपर्छ, एउटा दियो बालिदिनुपर्छ, एउटा चिनगारी बाल्नुपर्छ। हो त्यस्तै रविजी र के अरे हाम्रो दुर्गाजी एउटा चिनगारीको रूपमा आउनुभयो, आगको झल्को जस्तो होइन, तर के भयो त्यसलाई पनि निभाउन, त्यसलाई पनि खतम पार्न यिनीहरू गरिराखेछ। हो अहिले यिनीहरू त्यही आफ्नो उसमा हाम्रो भाग खान्छ कि हाम्रो ऊ खान्छ कि भोलि हामीलाई थ्रेट हुन्छ कि, त्यही भएर यिनीहरूलाई कुनै हालतमा यिनीहरूलाई उ गर्न दिइराखेको छैन र यिनीहरूलाई जसरी पनि निभाउने कोसिस गरिराख्नु भएछ। यो सरासर गलत हो। ऊ एकजना रविजीलाई तपाईँ निभाउनुहुन्छ, रविलाई नामेट गर्नुहुन्छ, दुर्गालाई खत्तम पार्नुहुन्छ, तर सही सही रवि, सही सही दुर्गा यो नेपालमा जन्मिनेछ, जन्मिसकेछ र ऊ हुन्छ। विकल्प कहिले पनि ऊ हुँदैन, आज न भोलि विकल्प आउँछ। म त भन्छु, हो गई पीर पर्वत सी पिघलनी चाहिए, इस जहाँ में कोही न कोही गङ्गा निकल्नी चाहिए, होइन? हो, त्यो गङ्गा निस्किन्छ, हिमाल जस्तो पवित्र भूमिको काखबाट यो गङ्गा निस्किन्छ। त्यो धेरै दिन छैन ज्योतिजी, अब अलिक दिनमै होइन, अब निस्किन्छ र त्यो देश र जनताको मुक्तिको लागि अगाडि बढ्छ। त्यसको लागि तपाईँ हामी चिन्ता गर्नु पर्दैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।